तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक बैतडीमा एक नेतामाथि खुकुरी प्रहार, मचियो खैला बैला। नातिकाजी नेपाली संगीतमा स्वर्णीय काल भित्राउने स्रष्टा हुन् राष्ट्रपति विद्यादेवी भण्डारी। भारतले सबै पेट्रोलियम पदार्थको भाउ बढाएर पठायो, अब नेपालमा के हुन्छ? स्थानीय तह चुनावी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली झापा। नेकपा एमाले महानगरमा चमत्कार गर्छ शङ्कर पोखरेल, यसरी मत माग्दैछन् बागलुङका साना दल। जगन्नाथ पौडेलले देशको आवश्यकतालाई बुझ्नु पाएन नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल। सङ्खुवा सभामा नेकपा एमालेलाई 5 दलीय गठबन्धनको चुनौती, रहला त पुरानो हैसियत। गठबन्धनले नेकपा यसका उम्मेद्वारलाई नस्वीकार्दा भरतपुर 10मा किचलो, एमाले भने उत्साहित। गठबन्धनतर्फ 190 निर्विरोध, नेकपा एमालेका 123 निर्वाचित शीर्ष नेताहरूलाई गृहनगरमै आफ्ना उम्मेद्वार जिताउन कठिन। नेकपा माओवादी केन्द्रद्वारा 14 जनालाई कारबाही, जसपाद्वारा 6 जना साधारण सदस्यबाट निष्कासित। बुटोलमा भिड्दै सत्ता र प्रतिपक्षी गठबन्धनका उम्मेद्वार, कसले मार्ला बाजी? विराटनगरमा काङ्ग्रेसलाई गुटको, एमालेलाई फुटको डर। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत तरङ्गित पार्ने राहुल गान्धीको त्यो गोप्य काठमाडौँ भ्रमण, एकाएक ठमेलमा किन आए राहुल गान्धी? देशैभरि खैला बैला, भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचनले भरतपुर केन्द्रबिन्दु भएको छ। एकाएक रेणु दाहाल मिडियामा आएकी छिन्। उनले जगन्नाथ पौडेलले गलत गरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। जगन्नाथ पौडेलले नेपाली काङ्ग्रेसका मतभरि काट्ने भएपछि रेणु दाहाललाई जित्न निकै कठिन देखिने भएको छ। उता नेकपा एमालेका विजय सुवेदी आफूले जित्ने तम तयारमा अगाडि बढिरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि 26 गते चितवन आएर विजय सुवेदीलाई जिताउन आह्वान गर्ने समेत भएका छन् भने कार्यक्रमलाई सम्बोधन गर्ने पनि भएका छन्। उता यो विषयले प्रचण्डको होस उड्ने भएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? चितवन महानगरमा कसले मार्ला बाजी? तल कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आसन्न स्थानीय तहको निर्वाचनमा महानगरमा चमत्कार हुने बताएका छन्। 2074को चुनावमा दुईवटा महानगरपालिकाको प्रमुख जितेको एमाले यसपालि कति महानगर जित्ला भन्ने नेपाल खबरको प्रश्नमा महासचिव पोखरेलले भने महानगरमा नै हाम्रो चमत्कार हुन्छ। अहिलेलाई म यति मात्र भन्छु, सङ्ख्या तोक्न नलगाउनुहोस्। नेकपा एमाले महासचिव समेत रहेका पोखरेलले मुलुक काङ्ग्रेस र एमालेको नेतृत्वमा दुई दलीय प्रणालीतर्फ ध्रुवीकृत भइरहेको विश्लेषण गरेका छन्। उनले भने जतिबेला राज्य विरुद्ध राजनीतिक दलहरू विद्रोहका रूपमा रहन्छन् त्यति बेला नै धेरै पार्टी भए पनि फरक पर्दैन। जब राष्ट्र निर्माणको पक्षमा हुन्छ त्यहाँ धेरै पार्टी आउनु भनेको समस्या हुनु हो। विकास र समृद्धिको बाटोमा हिँड्ने हो भने राजनीतिक ध्रुवीकरण जरुरी छ। देशमा वाम ध्रुवीकरण आवश्यक रहेको जनाउँदै महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्वमा वाम ध्रुवीकरण भइरहेको दावी गरेका छन्। नेता पोखरेलले भने कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले मात्र त्यस्तो पार्टी छ जहाँ नेकपा एमाले पनि माओवादी पनि छन्। नेपालमा कम्युनिस्ट आन्दोलन र एकताको मूल प्रवाह नै नेकपा एमाले हो। एमाले महासचिव पोखरेलले यस्तो बताएका हुन्। साथै यता भने भरतपुर महानगरपालिका मेयरमा दोस्रो कार्यकालका लागि उम्मेद्वार दिएकी नेकपा माओवादी केन्द्रकी रेणु दाहाल यतिबेला चुनावी प्रचार प्रसारमा व्यस्त रहेकी छिन्। सत्ता गठबन्धनका दलबाट साझा उम्मेद्वार बनेकी उनी जनतामा एक पटक परीक्षण भइसकेकी जनप्रतिनिधि समेत हुन्। चुनावी तयारीको सन्दर्भमा रहेर न्युज कारखानी कर्म कुलप्रसाद काफ्लेले मेयरकी उम्मेद्वार रेणु दाहालसँग यस्तो प्रश्न सोधेका छन्। जनतामा जाँदा सकारात्मक प्रतिक्रिया आएको छ, जनतामा उत्साह छाएको छ, विकासका लागि रेणु दाहाल भन्ने देखिएको छ। ठूला आयोजनाहरूलाई निरन्तरता दिन र समयमै सम्पन्न गर्नका लागि रेणु दाहालको विकल्प छैन, उनी बाहेक अरूले गर्न सक्दैन भन्ने आम नागरिकवासीको बुझाइ छ। रेणु दाहालले भनेकी छन्, जनस्तरमा मैले सोचेको भन्दा पनि राम्रो काम र उत्साह पाएकी छु। पहिलो कार्यकालमा नसकेको भन्ने होइन, दीर्घकालीन सोचका साथ भरतपुरको विकास र समृद्धिको लागि हामीले जग तयार गर्यौं। अब यसलाई पूर्णता दिनका लागि अब एक कार्यकाल मलाई चाहिएको छ। जसले बच्चा जन्माउँछ, बच्चाको माया आमालाई जति त हुँदैन नि। जति पनि अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय स्तरका गौरव आयोजना अगाडि बढेका छन्, जस्तो नारायणी तटबन्धको 5 अर्बको आयोजना छ, त्यसलाई सुरुवात हामीले गर्यौं, अब सम्पन्न पनि हामीले गर्नुपर्छ। उनले जगन्नाथ पौडेलले गलत गरेको भन्दै तुरुन्तै उम्मेदवारी फिर्ता लिन समेत आग्रह गरेकी छिन्। किनकि जगन्नाथ पौडेलले उम्मेदवारी दिँदा उनका नेपाली काङ्ग्रेसको मत काटिने भएपछि उनलाई निकै ठुलो डर त्रास पैदा भएको छ। दर्शक महानुभाव, त्यसगरी स्थानीय तह निर्वाचनमा पार्टीको निर्णय विरुद्ध बाघी उम्मेदवारी दिने प्रदेश 1 का 14 जनालाई नेकपा माओवादी केन्द्रले कारवाही गरेको छ। पार्टी निर्णय विरुद्ध दिएको बाघी उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको अठेर गर्ने प्रदेश सदस्यहरू केपी बराल, भीमबहादुर अधिकारी, उदयपुरका प्रदेश विभाग प्रमुख यदु ढकाललाई कारबाहीको लागि केन्द्रमा सिफारिस गरिएको माओवादी केन्द्र प्रदेश 1 का सचिव गणेश उप्रेतीले जानकारी दिएका छन्। उनका अनुसार निलम्बनमा पर्नेहरूमा उदयपुरका सावित्रा थापा, होमबहादुर राई, कमल ध्वज राई, तिलक राई, भीमबहादुर राई, दुर्गा बर्जा मगर, रामप्रसाद बराल र सन्तोष सुवेदी रहेका छन्। धनकुटामा सीताराम श्रेष्ठ, ताप्लेजुङका जीवन तामलिङ र सुनसरीका राम विष्ट रहेका छन्। विराटनगर महानगरको उपमेयरमा उम्मेदवारी दिएकी माओवादी केन्द्र महानगर सचिव नमिता नेउपानेका बारेमा माओवादीले जारी विज्ञप्तिमा केही उल्लेख गरेको छैन। नेउपानेलाई माओवादी नेताहरूकै साथ रहेको बताइएको छ। गठबन्धनहरूमा सहमति नजुटे पनि नेउपाने उपमेयरमा र केमुना ओडारी शारदाले स्वतन्त्रबाट मेयरमा उम्मेदवारी दिएका थिए। ओडारीले उम्मेदवारी फिर्ता लिए पनि नेउपानेले भने पार्टीबाट आफू अलग भएको बताएका छिन्। नेउपाने 2074 को निर्वाचनमा उपमेयरमा तेस्रो भएका थिइन्। त्यसैगरी जनता समाजवादी पार्टीले विराटनगरको मेयरमा उम्मेदवारी दिएका उमेश यादवलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। गठबन्धनको निर्देशन र पार्टी निर्णय विपरीत उम्मेदवारी दिने यादव उपमेयरमा उम्मेदवारी दिएको वसुन्धरा डा विराटनगरका वडाध्यक्षका उम्मेद्वारहरू जितेन्द्र शाह, नन्दलाल मण्डल, वीरेन्द्र कामत, हरिचन्द्र यादव र वडा सदस्यहरूलाई पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गरिएको जसपा मोरङ अध्यक्ष राजकुमार यादवले बताएका छन्। साथै यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज झापा जाने भएका छन्। गृह जिल्ला समेत रहेको झापामा चुनावी सभालाई सम्बोधन गर्न ओली बिहान 10 बजे झापा जाने भएका हुन्। नेता इन्द्र भण्डारीका अनुसार अध्यक्ष ओलीले जिल्लाको भद्रपुर, बिर्तामोड र धुलाबारीमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। स्थानीय तह निर्वाचन आउन भने 10 दिन बाँकी छ। अध्यक्ष ओलीलाई गृह जिल्लामा निर्वाचन जिताउन पाँच दलीय गठबन्धन र राप्रपाका कारण चुनौती थपिँदै गएको छ। गृह जिल्लामा नै नेकपा एमाले हार्ने संकेत पक्का पक्की देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध पूर्णिमाको अवसरमा नेपाल भ्रमणमा आउने भएका छन्। उनी जेठ 2 गते भन्दा अगाडि नेपाल भ्रमणमा जाने भारतीय सरकारले योजना बनाइरहेको भारतीय अखबार द हिन्दूले जनाएको छ। स्रोतलाई उद्धृत गर्दै हिन्दूले लेखेको छ, सन् 2019मा पुनः प्रधानमन्त्री निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ। मोदी बुद्ध पूर्णिमाको अवसरमा लुम्बिनीमा हुने समारोहमा सहभागी हुने जनाइएको छ। तर नेपालको तर्फबाट यसबारे कुनै जानकारी दिएको छैन। एक महिना अघि मात्र देउबाले भारतको औपचारिक भ्रमण गरेका थिए। नेपाल र भारतीय अधिकारीहरूले मोदीको भ्रमणको चाँजो पाँजो मिलाइरहेका छन्। स्रोतका अनुसार देउबा र मोदी मायादेवी मन्दिरमा दीप प्रज्वल समारोहमा सहभागी हुने भएका छन्। प्रधानमन्त्री भएपछि मोदीले सन् 2014 र 2018मा दुई पटक नेपालको भ्रमण गरेका थिए। 2018मा जनकपुर र मुक्तिनाथ भ्रमण गरेका थिए भने नेपाल भ्रमणपछि उनी जापानको भ्रमणमा जाने कार्यतालिका तय भएको छ।
दर्शक महानुभाव, त्यसैगरी यता भने मकवानपुरको बकिया गाउँपालिकामा सोमबार लोडर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। निजगढ काठमाडौँ द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत बकिया 11 खट्टेपाखर लेनडाँडा नजिकै डोजर दुर्घटना हुँदा 3 जना चिनिया नागरिकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा परेर 2 जनाको घटनास्थलमै र 1 जनाको हेटौडा अस्पतालमा उपचारको क्रममा गैराती मृत्यु भएको प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार मृतक 3 जनाको शनाखत हुन सकेको छैन। उनीहरूको शव परीक्षणका लागि हेटौडा अस्पतालको शवगृहमा राखिएको छ। त्यस्तै दुर्घटनामा परेर गम्भीर घाइते भएका अन्य 3 जनालाई हेटौडा अस्पतालमा उपचार प्रस्ताव थप उपचारका लागि चितवनको मेडिकल कलेज पठाइएको प्रहरी नायब उपरीक्षक कार्कीले बताएका छन्। फास्ट ट्र्याकमा काम गरिरहेको लोडर 81 सीमात खोलामा खसेको थियो। खस्दाखेरि 3 जना मृत्यु भयो, 3 जना घाइते भएका छन्।